कार्यक्रम गर्ने सन्दर्भमा अब चाहिँ अहिले पहिलेको जस्तो कार्यक्रम गर्न अहिले असम्भव, अलिकति सहज त छैन, किनभने असहज वातावरण छ। किन भन्नाले प्रवासमा बसोबास गर्ने सम्पूर्ण नेपाली आमा दाजुभाइ तथा दिदीबहिनीहरूले कतिपय कुरामा के बुझिदिनुपर्छ भन्नाले हामीले मोबाइलको एउटा चाहिँ भिडियोमा देख्ने कलाकारलाई होस् या चाहिँ टिभी टेलिभिजनमा देख्ने कलाकारलाई होस् या एउटा मुभीमा देख्ने हिरो हिरोइनलाई होस्, कुनै पनि कलाकारहरूलाई यो आयोजकले त यहाँ प्रवासको ठाउँमा हामीलाई चाहिँ भेटघाट गर्ने एउटा जमर्को मिलाइदियो। यो आयोजकलाई हामीले चाहिँ आर्थिक नीति भौतिक रूपमा सहज गर्नुपर्छ, यो कार्यक्रमलाई सफल पार्नुपर्छ भन्ने ठाउँमा उल्टो उहाँहरूले त यो कार्यक्रममा आएर धाँधली गरिदिनु पर्ने, कार्यक्रमलाई असहज वातावरण पैदा गरिदिनु पर्ने, मदिरा सेवन गरेर आएर कार्यक्रममा उथलपुथल गरिदिनु पर्ने, प्रवासमा बस्ने त समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अब चाहिँ परस्त्रीलाई स्त्रीलाई हेर्ने नजर उहाँहरूको गलत नहुनु भन्ने, अब चाहिँ यहाँ केटी मान्छे आउनु बित्तिकै कलाकार होस् या दर्शक होस् उनीहरूलाई हेर्ने उहाँहरूको चाहिँ नजरै बेग्लै। अनि जस्तै कार्यक्रम गर्दै गर्दाखेरि कुनै एउटा सङ्घ संस्थाले कार्यक्रम गरेको छ भने अनि अर्को सङ्घ संस्था कार्यक्रम हो त्यो कार्यक्रमसँग जुझाएर कम्पिटिसन गरेर त्यो कार्यक्रमलाई कसरी असफल पार्ने भन्ने तर्फमा लागेका छन्। पहिलेको जस्तो मान्छेहरूलाई कार्यक्रमप्रति रुचि र कार्यक्रम राख्दै गर्दाखेरि त्यस्तो जनमास उपस्थित हुने अहिले छैन। पछिल्लो पिरियडमा कार्यक्रम थुप्रै कार्यक्रम असफल नै भएका छन्। नेपाली सांस्कृतिक रङ्गमञ्च भारतले आयोजना गरेका कार्यक्रमहरू हुन् या कुनै अन्य सङ्घ संस्थाले आयोजना गरेका कार्यक्रम, सबै सङ्घ संस्थाका साथीहरूसँग कुराकानी गर्दै गर्दाखेरि पहिलेको जस्तो कार्यक्रम चाहिँ सफल चाहिँ छैनन्, अहिले चाहिँ असफल। 2016बाट पहिलो कार्यक्रम स्टार्टिङ गरेको। 2016 पश्चात मैले सुदूरपश्चिमका, मध्यपश्चिमका नेपाली समग्र नेपाली गीत सङ्गीतका थुप्रै कलाकारहरू अग्रज संस्थाहरूसँग काम गरेँ। उहाँहरूसँग सबैसँग काम गर्दा सबैसँग मेरो सम्बन्ध सुमधुर छ, अहिले पनि उहाँहरूसँग सम्बन्ध राम्रै नै छ, कायम नै छ। र कलाकारसँग मेरो कुनै पनि काम र कार्यक्रम गर्दै गर्दाखेरि आर्थिकको विषयमा होस्, यहाँको व्यवस्थापनको विषयमा होस्, त्यो लगेर मेरो कहिले पनि उहाँसँग वाद विवाद भएन, कुनै पनि कलाकारसँग त्यस्तो किसिमको तितापिरिति भएन। उहाँलाई मैले एकचोटि बोलाएको कार्यक्रम कलाकारहरू फेरि दोबारा पनि मेरो कार्यक्रममा रिपिट भए, किनभने मैले गर्ने व्यवहारले गर्ने उहाँहरूसँग गरेका कुनै किसिमको एग्रिमेन्ट सम्झौताका विषयहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ सफल र त्यसलाई चाहिँ क्लियर राखेर नै सम्झौता भएर हामीसँग दोबारा रिपिट हुनुभयो कलाकारहरू। थुप्रै कलाकारसँग काम गरियो, देउडा क्षेत्रबाट, अझ लोकदोहोरी क्षेत्रबाट, आधुनिकबाट, मोडलिङबाट थुप्रै कलाकारसँग काम गर्यो। अझ पनि आउँदो दिनहरूमा पनि हामीले सोचिरहेका छौँ। अहिले भर्खर भर्खर नयाँ नयाँ टिमहरू बन्दैछ। हाम्रो प्रवासमा गाँसबास कपासको निम्ति हामी प्रवासीका कारणले यहाँ लामो समय बसोबास गर्न हामीलाई गाह्रो हुन्छ। 2-4 वर्ष मुम्बई बसिन्छ, 2-4 वर्ष नेपाल बसिन्छ, 2-4 वर्ष फेरि हामीले खाडी मुलुक भाग्नुपर्ने अवस्था हुन्छ संस्थामा जोडिएका साथीहरू होइन। अब हामीसँग संस्थामा आर्थिक रूपमा हामी परिपक्व हुनु, आर्थिकमा हामीले चाहिँ कलेक्सन तपाईँ हामीले 2-4 जना जस्तै आयोजक साथीहरू मिलेर एक एक महिनाको स्यालेरी हालेर हुन्छ कि होइन, 10-12 हजार रुपियाँ उठाएर हुन्छ, त्यो तरिकाले हामीले कार्य गर्नुपर्ने भएको कारणले संस्थामा एउटा आर्थिकमा हामी त्यो चाहिँ संस्थामा पैसा नभएको कारणले कार्यक्रम गर्ने निरन्तरता नै छ। त्यो सफल कतिको हुन्छ, असफल कतिको हुन्छ, कहिले काम गर्दै गर्दा सफल को पछाडि असफल पनि हुन्छ, असफलको पछाडि नै सफल लुकेको हुन्छ। अब हामी असफल भयौँ भनेर छोडेको छैन। विगत 10 वर्ष भयो होला समथिङ 2016बाट भनेपछि समथिङ 8 वर्ष करिबन भयो। 8 वर्षको पिरियडमा थुप्रै कार्यक्रम गरिए, सब केही कार्यक्रममा सफल पनि भए, केही कार्यक्रममा असफल पनि भए। तर आर्थिक रूपमा चाहिँ हामी अब चाहिँ कार्यक्रम सफल भएर हामीले चाहिँ पैसा कमाउने वातावरण त्यसलाई चाहिँ व्यवसायिक रूपमा लगाउन हामीले, किन भन्नाले प्रवासमा बस्दै गर्दाखेरि अब चाहिँ नेपालमा आउने चाड तिहार र आफ्नो परम्परा अनुसार कुनै पनि पर्वहरूलाई हामीले मनाउनुको लागि, चाहे त्यो होली होस्, चाहे त्यो चाहिँ दसैँ दिवाली होस्, चाहे हाम्रो चाहिँ महिलाहरूको नारीहरूको महान चाड हरितालिका तिज होस्, यो समग्रलाई हामीले समेटेर हामीले चाहिँ यहीँ प्रवासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशको आश्वासन दिलाउनको लागि हामी एक कुरा जमघट हुने। जस्तै मुम्बईको आज दादरमा कार्यक्रम गर्दै गर्दाखेरि मुम्बई नवी मुम्बईमा बस्ने नेपाली दाजुभाइहरू, वेस्टर्न लाइनमा बस्ने नेपाली दाजुभाइहरू, यता गेट अफ इन्डिया साइड बस्ने नेपाली दाजुभाइहरू, समग्र सबै कुरा जमघट हुने एउटा वातावरण हुन्छ त्यो दिनमा। किन भन्नाले अब टाढाटाढाबाट हाम्रो नोकरीको टाइम मिल्दैन, त्यो दिन कार्यक्रम गरेको दिनमा उक्त टाइम निकालेर आएर सबैसँग आफ्नो इष्टमित्र दाजुभाइसँग साथीसँगीसँग भेट गर्ने वातावरण पनि हामीले त्यो एउटा कार्यक्रमबाट नै मिल्यो। र यो कुराहरूले यहाँ प्रवासमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले बुझिदिनुहुन्छ भन्ने कुरामा आशा गर्छु। बुझ्नु भएको छैन, योभन्दा पहिले केही भयो होला, अब यो आउँदो दिनमा बुझ्नुहुन्छ भनेर हामीले आशा अपेक्षा त हामी अब चाहिँ नयाँ कार्यक्रम तपाईँकै यो गुवा नेपाली टिभीबाटै नै हामीले पहिलो चाहिँ प्रसारण गर्नेछौँ। सांस्कृतिक क्षेत्रलाई भन्ने हो भने अब नेपाली सांस्कृतिक रङ्गमञ्च भारत र नेपाली लोकदोहोरी देउडा साझ मुम्बई दुइटैको अध्यक्ष म भएको कारणले अब दुइटै संस्थाको समन्वयमा अलिकति मिठो खालको कार्यक्रम, अलिकति हेर्न आएका दर्शकलाई पनि लागोस् यो कार्यक्रम भनेको यस्तो होस् है, मैले टिकट काटेँ 200-500को जतिको पनि टिकट काटियो, म त्यो एक दिनको छुट्टी निकालेर आएँ कामलाई छोडेर, मलाई चाहिँ उनी पनि खुस हुन्, आएका कलाकार पनि खुस हुन् र हामी कार्यक्रम गर्ने।
आयोजक पनि हामीलाई पनि अलिकति सहज वातावरण हो, हामी पनि खुसी हुनु पऱ्यो, किनभने हामी पनि नडुब्नु पऱ्यो पैसामा, आर्थिक रूपमा पनि। अनि भौतिक रूपमा तपाईँले कार्यक्रम गर्ने क्रममा त्यहाँका स्थानीय साथीहरूले पनि हामीलाई चाहिँ भौतिक रूपमा सहयोग गरिदिनु पऱ्यो व्यवस्थापनको क्रममा। त्यो हामी चलखेलमा लागेका छौँ। जति पनि प्रवासमा बसोबास गर्नुहुने आमा बुवा दाजु दाजु दिदीबहिनीहरूलाई गीत सङ्गीतलाई मनदेखि मन पराइदिनु होला र आउँदा दिनहरूमा पनि कुनै पनि कलाकारले, कुनै पनि अर्गनाइजरले, कुनै पनि संस्थाले आयोजना गरेका कार्यक्रमलाई तपाईँले आर्थिक नैतिक भौतिक रूपमा सहयोग गरिदिनु होला र आउँदा कलाकारहरूले पनि, नेपालबाट आउने कलाकारहरूले पनि केही कुराहरूमा सहजीकरण गरिदिनु होला। हामीलाई कार्यक्रम गर्दै गर्दाखेरि अब हामी प्रवासमा कस्तो छ भन्नाले एकदमै एकदमै धनी देश हो, तर हामी एकदमै गरिबी अवस्थामा यहाँ बस्नुपर्ने वातावरण सिर्जना छ। किन भन्नाले भारत भनेको अहिलेको विश्वको चाहिँ तेस्रो चौथो नम्बरमा एउटा आर्थिक रूपमा परिपक्वता देश हो। तैपनि हामी यो त त्यो लेभल त्यो त्यस्तो देशमा पनि एउटा हामी गरिबी भएर बस्नुपर्ने वातावरण छ। यो वातावरणमा अब हामी कि पढाइ भएको भए, हामीले सरकारले रोजगारको व्यवस्था गरेको भए देशमा हामी सुरक्षित हुन्थ्यौँ होला। सरकारले पनि हाम्रो व्यवस्था गर्दाखेरि हामी विदेशतिर जाउँ, युरोप कन्ट्रीतिर जाउँ भन्दा पनि त्यहाँ पनि हामीले चाहिँ दसौँ लाख रुपियाँ लगानी गरेर जानु भन्ने त्योभन्दा अब हामी कतै न कता जान नसक्ने भएकाले हामी प्रवासमा आउनुपर्छ भारतमा। भारतमा आउँदै गर्दाखेरि नेपाली गीत सङ्गीतमा मनदेखि एउटा व्यावसायिक रूपमा नभएर गीत सङ्गीतलाई माया गर्ने कलाकार त बुझिहालेर राख्नुहुन्छ। अन्य कलाकारले पनि अब कार्यक्रममा इन्डियाका अर्गनाइजेसनसँग डिल गर्दै गर्दाखेरि उहाँ त हाम्रो चाहिँ दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, हामीले त्यो तरिकाले उहाँलाई सहज गर्नुपर्छ आर्थिक रूपमा पनि भनेर त्यो पनि बुझिदिनु होला भन्न चाहन्छु म यो त गुवा नेपाली टिभीबाट तपाईँलाई। अनि विशेष भन्दै हजुरलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त नमस्ते।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।